यहाँ क्रिस्चियनहरूले नै खेल खेलिरहेका छन्, यहाँका चाहिँ नि सत्ताधारीलाई क्रिस्चियनले पैसा दिएका छन्, यहाँको धर्म संस्कृति नष्ट गर्नको लागि चाहिँ नि यो चाहिँ नि मतलब के पुरा योजना बनाइएको छ।
हजुर।
जस्तो पशुपतिनाथलाई ताला लगाएर राख्ने हो, यिनीहरूलाई के हक अधिकार छ पशुपतिनाथलाई ताला लगाउनु पर्ने? हामी पशुपतिनाथका एउटा धर्मभीरुहरू जो मतलब कि हामी दर्शन गर्न चाहन्छौँ, ए बाबा हाम्रो प्राण त्यहीँ गयो भने हामी त खुसी, हामी त आफ्नो चाहिँ मतलब के भने भगवान् पशुपतिनाथको प्राङ्गणमा प्राण गयो भने हामी सबैभन्दा ठुलो भाग्यमानी सम्झिने हामी नेपालीलाई चाहिँ मतलब के भने हाम्रै जीवन रक्षाको लागि तिमीहरूलाई भित्र जान नदिए भन्न पाइन्छ?
हजुर। हजुर।
भन्न पाइन्न। 5500 भने सानो रकम हो, एउटा मान्छेले मतलब के भने महिनाभरि भात खान पुग्छ। बेसार भन्छ, जिम्बु भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ ज्वानो भन्नुहोस्, मेथी भन्नुहोस्, यी सबै औषधिभित्र पर्छ। अब यो कोरोना भनेको एउटा डिजिज हो होइन। यो भाइरस चाहिँ नि मतलब के भने सबै समयमा आउँछ। यो मानव सृष्टिमा यो सँगसँगै आउने चिज हो भाइरस भनेको। जस्तो कलेरा होइन, कुनै समयमा कलेरा आयो हाम्रै जीवनमा 2011 सालमा काठमाडौँ उपत्यकामा कलेरा आउँदाखेरि यहाँ चाहिँ नि मुर्दा जलाउने ठाउँ भएन। हाम्रो तीन सहरको सबै चाहिँ नि मसानहरू चाहिँ बन्द भयो। भनेको मतलब यति मान्छे मरे, हजारौँ हजार, 4 दिन 5 दिनभित्र दसौँ हजार पन्ध्रौँ हजार मान्छे मऱ्यो भने यस्तो किसिमको चाहिँ नि मतलब के भने विपत्ति महामारीहरू आउँछ। कहिले तपाईँको आजभन्दा 100 वर्ष 150 वर्ष अगाडि तपाईँको चाहिँ नि स्मल पक्स होइन, स्मल पक्स भन्छन् जो चाहिँ तपाईँको आयो। त्यसपछि सिप्लिस भन्ने आयो। हेर्नुहोस्, सिप्लिस भन्ने एउटा केटा र केटीको बिचमा सम्बन्ध स्थापित हुने बित्तिकै त्यो सिप्लिस रोगले मान्छेहरू मर्न थाले होइन। अब त्यो सिप्लिसलाई पनि मतलब कन्ट्रोल गर्यो। त्यसमा काउपक्स भन्ने एउटा औषधि ल्याएर त्यो चाहिँ नि मतलब के भने जगेर्ना गरियो, खोप। त त्यसैले अहिले चाहिँ तपाईँको यो आउने क्रममा यो ज्यादै चाहिँ नि मतलब के भने यो प्राकृतिक सम्पदालाई नष्ट भ्रष्ट गरेर चाहिँ नि व्यक्तिहरूले चाहिँ नि जुन पृथ्वीलाई एउटा चलाउन खोजेको छ त्यसको विरुद्धमा एउटा आएको भाइरस हो यो। अब यो भाइरस भनेको तपाईँ कन्ट्रोल हुन्छ, हेर्नु, कन्ट्रोल नहुने कुरा छैन। त्यो अब श्वास प्रश्वासमा आएर त्यसले विकसित हुन पाउने र फोक्सोमा गएर विकसित भएर श्वास प्रश्वास नै बन्द गर्ने रहेछ यसको काम। र राम्रो किसिमको श्वास प्रश्वासको योग गर्ने अथवा चाहिँ इम्युनिटी पावर मतलब कि बडीमा शरीरमा चाहिँ नि यो प्रतिरक्षात्मक शक्ति भएको व्यक्तिहरूलाई लाग्दैन यसलाई। र अब यो चाहिँ नि जहाँसम्म मास्क लगाउने कुरा छ, वास्तवमा मास्क लगाउने विरुद्धमा छु म चाहिँ नि। त्यो मास्क वास्तवमा लगाउनु हुँदैन। किन मास्क लगाउनु हुँदैन भने मास्क लगाएपछि तपाईँले अक्सिजन लिएर कार्बन डाइअक्साइड छोड्ने अवस्थालाई मास्कले के गर्छ भने त्यो कार्बन डाइअक्साइड फेरि त्यही चाहिँ मतलब मास्कमै राखिदिन्छ र फेरि तपाईँले चाहिँ मतलब के भने भित्र सास लिँदाखेरि त्यो कार्बन डाइअक्साइड फेरि भित्र पस्छ र तपाईँलाई फेरि क्षति पुर्याउने सम्भावना हुन्छ तपाईँको मुख फोक्सोमा। त्यसैले स्पष्ट मतलब के भने अक्सिजन भनेको प्राण हो, त्यो प्राणलाई लिने होइन र प्राण चाहिँ भित्र गरिसकेपछि यहाँको चाहिँ विकृति प्राण चाहिँ बाहिर फाल्ने। अब त्यो चाहिँ मतलब के बराबर हामीले गर्नुपर्ने भएको हुनाले मास्क लगाउनु चाहिँ त्यसले चाहिँ बाधा व्यवधान गर्छ र त्यसले झन् अर्को रोग निम्त्याउन सक्छ। अब यहाँ त नबुझेर चाहिँ मतलब लगाइरहेका छन्। अब अहिले हुनलाई त सरकारले मास्क नलगाएर हिँड्ने मान्छेलाई 100 रुपियाँ दण्ड पनि गरिरहेको छ। अब यो सरकारको के कुरा गर्नु, जसको कुनै किसिमको नीति छैन, जानकार छैन, थाहा छैन, थाहा जानकारी नभएको छ। अब डब्लुएचओले जे भन्यो त्यही गरिरहेको छ। अब देखिहाल्नुभयो एउटा चाहिँ टेस्ट गर्नको लागि कति पैसा, 5500 रुपियाँ पर्छ। 5500 भने सानो रकम हो, एउटा मान्छेले मतलब के भने महिनाभरि भात खान पुग्छ, एउटा परिवारलाई भात खान पुग्छ 5500ले भने त्यो एउटा टेस्ट गर्ने चाहिँ नि मतलब विधिलाई त्यति छ। अब त्यसैले के छ भने यो सरकारले वास्तवमा कोही अरूद्वारा प्रायोजित मतलब के भने यो नीतिहरू लगाएको छ जो स्वीकार्य छैन। बुद्धिमान मान्छेलाई, विद्वान मान्छेलाई, जानकार मान्छेलाई, हामी जस्तो नेपाली जसको घरमै चाहिँ पुरा चाहिँ औषधि हुन्छ, तपाईँलाई थाहा छ तपाईँको हाम्रो आफ्नो चुलामै हाम्रो धेरै औषधिहरू छन्। बेसार भन्छ, जिम्बु भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ ज्वानो भन्नुहोस्, मेथी भन्नुहोस्, यी सबै औषधिभित्र पर्छ। यदि हामीले सन्तुलित रूपमा त्यो खाएको हो भने त्यसले हाम्रो जिउमा प्रतिरक्षात्मक शक्ति पैदा गर्छ र त्यो चाहिँ नि बाहिरबाट अतिक्रमण भएको चाहिँ नि मतलब के भने त्यस्तो भाइरस कुनै डिजिजलाई चाहिँ नि प्रतिरक्षा गर्छ भन्ने विश्वास छ मलाई। म त लाउन्न होइन, अरूलाई पनि नलाउनुको लागि म मतलब अनुरोध गर्छु। अब यो तपाईँको हेर्नु चैत्रदेखि सुरु भएको हो लकडाउन।
र सरकारले यसलाई चाहिँ पहिले सिरियसली लिएको हुनाले हामीले पनि यसलाई सिरियसली लियौँ। के भने यसको गम्भीरतालाई विचार गर्दै हामीले चाहिँ नि मतलब के भने यसलाई सहजताका साथ स्वीकार गऱ्यौँ। जस्तो डब्लुएचओले नि यसलाई भन्यो, अरू वर्ल्डको अरू चाहिँ नि कन्ट्रीहरूले पनि लगाए। हुनलाई त यद्यपि कैयौँ कन्ट्रीले मतलब यसलाई छुन सकेको छैन, छुएको पनि छैन, वास्ता गरेको पनि छैन। यो सबै डब्लुएचओको चाहिँ नि मतलब के भने बदमासी हो भन्ने कुरामा कन्भिन्स छन् धेरै राष्ट्रहरू। तर अब डब्लुएचओले भनेको हुनाले हाम्रो सरकारले पनि यसलाई मान्यो, हामीले पनि मान्यौँ। र त्यो त चैत्रदेखि सुरु भयो, त्यो ठिकै छ, एक महिना 15 दिन भन्यो, 15 दिनपछि अर्को हप्ता भन्यो, महिना दिन, त्यहाँसम्म त हामीले सहन गऱ्यौँ। तर पछि आएर चाहिँ तपाईँको चाहिँ के हो भने यो सरकारको जो रवैया हामीले देख्दै गयौँ, सरकारमा चाहिँ काम बन्द नहुने अनि जनताको चाहिँ काम बन्द हुने, सरकारले तलब खाने, जनताले चाहिँ काम गर्न नपाउने, अनि सरकारको चाहिँ सबै चाहिँ कार्यवाही चलिरहेको छ, यता अक्सन पनि गइरहेको छ, तपाईँको चाहिँ मतलब के भने ठेक्कापट्टा पनि भइरहेको छ, आफ्नो मान्छेलाई ठेक्का पनि दिइरहेका छन्, करोडौँ करोडौँ अरबौँ अरबको चाहिँ मतलब के लेनदेन पनि भइरहेको छ, अब भ्रष्टाचार पनि मतलब गर्ने खुला छ। अब त्यहाँ त मतलब के भनेदेखि त्यतिखेर एमसिसी आयो, एमसिसीलाई पनि पास गर्न चाहिँ सरकार प्रयत्नशील थियो र यो बिचमा चाहिँ तपाईँको एमसिसीको विरुद्धमा धेरै मान्छेहरू बाहिर आए। अब त्यसलाई धरपकड पनि गरियो। अब पछि हुँदै हुँदै गइसकेपछि हामीलाई के शङ्का लाग्यो भने सरकार सबैलाई थुनेर राज्य चलाउन चाहन्छ भन्ने कुराको हामीलाई फिल भयो। किनभने सबैलाई थुनिदिने बोल्ने जतिलाई, अनि त्यसपछि राज्य चाहिँ नि मजासँगले गर्ने, तलब खाने, भत्ता खाने, प्रमोसन हुने, आफ्नो मान्छेलाई भर्ना गर्ने, नियुक्ति दिने आदि इत्यादि त भइरहेको छ नि। अहिले आज चाहिँ नि भाद्रको 28, 27, 28 गते हो, त 3 गते किन गर्यो त भन्ने विषयमा लिँदा हामीले चाहिँ अध्ययन गर्दा के हो भने यिनीहरूले अब नेपाली जनताले चलाइरहेको जात्रा मात्रा संस्कृति धर्मलाई नष्ट गर्ने यिनीहरूको प्रयत्न रहेछ, जसको कारणले गर्दा इन्द्र जात्रा आयो।
अँ, हजुर।
ठ्याक्कै इन्द्र जात्रा चाहिँ मतलब के भने टार्गेट गरेर यिनीहरूले चाहिँ भाद्र 3 गते 2 हप्ताको लागि चाहिँ उ गर्दै बन्द गर्दै, ल त्यो पनि ठिकै छ। इन्द्र जात्रा बन्दै भयो, तपाईँलाई थाहा छ रहेछ, इन्द्र जात्रामा तपाईँको रथ तानिएन, कुमारी रथ तानिएन, गणेशको रथ तानिएन, भैरवको रथ तानिएन।
हजुर।
र अब आएर तपाईँको चाहिँ मतलब के मच्छिन्द्रनाथको जात्रा आयो, फेरि यिनीहरूले चाहिँ तपाईँको 16 गतेदेखि फेरि बढाएर 24 गते पुर्याइदिए, जहाँ मच्छिन्द्रनाथको जात्रा थियो।
हजुर। उहुँ।
त मच्छिन्द्रनाथको जात्रा पनि यिनीहरूले चाहिँ रोक्ने इन्टेन्सनले गरेपछि अनि हामीलाई शङ्का लाग्यो। पुरा के शङ्का लाग्यो भने यहाँ क्रिस्चियनहरूले नै खेल खेलिरहेका छन्, यहाँका चाहिँ नि सत्ताधारीलाई क्रिस्चियनले पैसा दिएका छन्, यहाँको धर्म संस्कृति नष्ट गर्नको लागि चाहिँ नि यो चाहिँ नि मतलब के पुरा योजना बनाइएको छ।
उहुँ। हजुर।
जस्तो अहिले पशुपतिनाथमा बन्द गर्नुपर्ने आवश्यकता किन रह्यो? ताला मारेर राखेको छ, पशुपतिनाथलाई ताला लगाएर राख्ने हो, यिनीहरूलाई के हक अधिकार छ पशुपतिनाथलाई ताला लगाउनु पर्ने? हामी पशुपतिनाथका एउटा धर्मभीरुहरू जो मतलब कि हामी दर्शन गर्न चाहन्छौँ, ए बाबा हाम्रो प्राण त्यहीँ गयो भने हामी त खुसी, हामी त आफ्नो चाहिँ मतलब के भने भगवान् पशुपतिनाथको प्राङ्गणमा प्राण गयो भने हामी सबैभन्दा ठुलो भाग्यमानी सम्झिने हामी नेपालीलाई चाहिँ मतलब के भने हाम्रै जीवन रक्षाको लागि तिमीहरूलाई भित्र जान नदिए भन्न पाइन्छ?
हजुर। हजुर।
भन्न पाइन्न। फेरि तिनको मतलब अधिकारै छैन।
उहुँ।
हाम्रो मतलब के भने पशुपतिनाथ हाम्रो हो, हाम्रो देवता हो, हामीले दर्शन गर्न पाउनुपर्छ भने तिनलाई चाहिँ नि मतलब बन्द गर्ने अधिकार कसले दियो हो?
हजुर। हजुर।
यहाँनिर के भने धर्म नष्ट गर्ने, धार्मिक क्षेत्रहरू बन्द गर्ने र मतलब के भने यो जात्रा मात्र बन्द गर्नको लागि यिनीहरूले योजनाबद्ध गरेको, त्यसको हामी विरोध गर्छौँ।
हजुर।
र असोजको 1 गते हामी पशुपतिनाथको प्राङ्गणबाट हामी सुरु गर्छौँ र हामीलाई लाग्छ असोज 1 गते नभए पनि 2 गते 3 गतेसम्म हामी पशुपतिनाथको ढोका खोल्छौँ। कुनै पनि मतलब के भने ट्रिटी सम्झौताहरू संसदमा पास गर्नुपर्ने आवश्यकता हुँदैन।
हो।
ज्यादै ठुलो गम्भीर विषयमा त संसदमा जानुपर्छ।
हजुर।
अब संसदमा पास गरेपछि उनीहरू चाहिँ मतलब के भने कानुन बन्छ। त्यो संसदमा पास गरेपछि एमसिसीको सबै बुँदाहरू कानुन बन्छन्, अनि उनीहरूले चाहिँ त्यो कानुन बमोजिम काम गर्न सक्छन्, काम गर्न पाउँछन्।
हो। हजुर। हो।
भन्नको लागि उनीहरूले जे पनि मतलब बन्देज गर्न सक्छ, निषेध गर्न सक्छ, उनीहरूले चाहिँ तपाईँको चाहिँ मतलब के त्यो मान्छेलाई चाहिँ हटाउन सक्छ, राख्न सक्छ, थुनामा राख्न सक्छ र त्यसको विरोध गर्नेलाई चाहिँ मतलब के कारवाही गर्न सक्ने पनि अधिकार छ।
अँ। उम्। हजुर। उहुँ।
त्यो त साधारण कुरा हो। किन बदमासी गर्यो एमसिसीले भने त्यसको चाहिँ नि अदालत चाहिँ तपाईँको चाहिँ नि नेपालमा होइन, अमेरिकामा।
उहुँ। अमेरिकामा।
भनेपछि जुडिसियरी अमेरिकामा किन गर्यो? नेपालमा काम गर्ने सहयोग गर्ने रे, अनि त्यसको चाहिँ नि मतलब के भने द्वन्द्व भयो अथवा विवाद पऱ्यो भने त्यसको चाहिँ छिनोफानो चाहिँ अमेरिकन अदालतले गर्ने भन्ने बित्तिकै त हाम्रो आफ्नो सभरेन जो अधिकार छ, हाम्रो सार्वभौम अधिकार छ देशको, त्यो त हामीले बुझायौँ नि त।
उम्। हजुर। हजुर।
त्यही हो कि त्यहाँ अप्ठ्यारो कुरा त्यति नै हो। र दोस्रो कुरो तपाईँको एमसिसीमा भएका जति पनि यो बाटाघाटा अथवा चाहिँ नि यो विद्युत प्रसारणको चाहिँ लाइन जोड्ने कुरा छ, त्यो विद्युत प्रसारण लाइन जोड्ने कुरामा भारतको इन्ट्रेस्टमा मतलब के भने गर्नुपर्ने कुरा कति कुरा भारतसँग स्वीकृति लिनुपर्ने भन्ने नै अनिवार्य छ।
हजुर।
भारतले स्वीकृति दिएर टिएमसिसी फेरि खारिज हुन्छ भनेपछि भारत पनि मिलाएको छ उनीहरूले।
हजुर। हजुर।
त्यसैले यो बहुत डेन्जर छ कि भारतसँग गर्ने कि चिनसँग गर्ने कुरा नेपालको सार्वभौम कुरा हो, त्यो नेपालको डिसिजन लिने कुरा हो। त्यो चाहिँ अमेरिकनले चाहिँ आएर डिसिजन लिने कुरा हो र कुरा त्यो हो नि। त्यसैले यसमा के छ, डिफेक्ट छ, डिफेक्टिभ छ। हामी नेपालीको चाहिँ नि मतलब के अधिकारलाई कुण्ठित गर्ने अमेरिकन साजिस हो, जसलाई हामीले विरोध गर्नुपर्छ।